आम्मामा यार, तिमीहरूको जिन्दगी है। मोज छ केटा। ल ब्ल्याङ्केट त्यही ओछ्याएर सुत ल। टक्कसँग ब्ल्याङ्केट ओछ्याइदिने अब यिनीहरूलाई।
राख्छ होला नि तिनीहरूले ब्ल्याङ्केट।
के काम अब यो खत्रै सुतुर्न केटाहरू।
कहाँ पुऱ्याउँछ पुऱ्याउँछ अहिले तानेर।
जिन्दगी यिनीहरूको तिमीहरूकै छ है। ल।
तानेर तानेर अहिले कहाँ पुऱ्याउँछ।
अब के गर्ने त साथी हो, यस्तै छ। अब यो ब्ल्याङ्केटको पनि अन्तिम इच्छा पुरा होस्।
ऊ
ल छोडा, ल सुत है अब खुद्रुक।
सुत्छ सब तानेर अहिले।
ल खतरा खुद्रुक सुत केटा।
त्यो थिच्दिनँ, त्यो थिच्दिनँ त्यसले।
केले थिच्छ?
त्यही डुडले।
ए पल्टाइहाल्छ नि। ऊ
अनि ऊ अनि
व्यवस्थापन गर्न थालिहाल्यो नि।
ऊ
ल मस्ती छ, ब्ल्याङ्केट ओछाइदिएको थोत्रे ब्ल्याङ्केट। अब के गर्नु मित्र हो, जोगाउनै पर्यो।
त्यो के अरे टिनको पानी त्यहाँ झर्छ, त्यो पानी रसाउँछ होला नि। पहिले उता चाहिँ गर्नु न, अनि गर्नु अन्तिममा। सकेको छैन।
यिनीहरूलाई पनि डुँडमा हालिदिएको चाहिँ खाँदैनन्, फ्रेस पानी खोज्छन् कि क्या।
होला नि, जाडोमा काम छन् अहिले। दिउँसो घाम लागेको भए ऊ काम्दैछ बिचरा, हेर्नु त ऊ काम्दैछ।
त्यो अलिक बिरामी पनि छ हौ।
यो टोकेर होला हौ, उयो कानभरि घाउ बनाइदिएको छ, टोकेर होला। उताबाट अलिक पहिले सफा गर्नु न उता, अन्तिममा यता गर्नु के उता पहिले ऊ।
फोहोरले पानी सलक्कै बगेन क्या।
न त त्यो मजाको पाठा छ नि है।
ल ल ल, फोहोर पानी खाइरहेको छ क्या, डुँडमा हालिदिएको छ कि उतैको खानुपर्ने यिनीहरूलाई। के भएको? घाम नलागेर बिजोग।
त्यो त दिउँसो घाम लागेर यस्तो मजाले सफा हुन्थ्यो कि।
पानी कति परेको कि को
दिदीले होला निसललाई अझै गएको छैन उता कुनामा।
उठिने कोइला लियो।
त्यो मात्रै काम्दैछ। क्या।
तिन ग्रुप उनीहरूको चाहिँ ल ल ए यता आएर खा, यता यता।
सब त्यहीँ खान खोज्छ।
यहाँ खान्छ नि फेरि। एकै ठाउँमा
उनीहरूलाई सजिलो त्यहाँ हुन्छ होला नि त।
ल ल ल ल ल। यता पनि। अब यता फेरि सुड्डीहरूलाई दिनु पर्यो है। सुड्डी आम्मा, ल ल, सुड्डीहरू फेरि यस्तो उठ्छ नि है एक्सर्साइज। ल ल ल ल ल ल ल, सुड्डीहरू सुड्डीहरू, ल ल, सुड्डीहरू, ल, सुड्डीहरूले बच्चा नजन्माएर यहाँ।
म दुई बेतहरू त हुँदैछ, के को सुड्डी हो?
अनि बच्चा नपाएपछि सुड्डी त।
तिन बेत हुनुपर्नेमा यसपालि भएन, अब चाहिँ हुन्छ। अब चाहिँ लागिसक्यो, भइसक्यो। अब चाहिँ असार साउनतिर हुन्छ होइन? साउनमा ब्याउँछ होइन यिनीहरू? हाँ, साउनमा ब्याउने अरे, साउनमा ब्याउने भइसक्यो। अस्ति चैतमा ब्याउनेहरू यिनीहरू सबै। घाटा लाग्यो नि यसपालि हामीलाई नब्याइदिएर। चारटैमा हो त्यत्तिकै बस्यो त्यत्रो महिना।
यता ल यता। खोइ बाल्टी।
मेरो बुढोको आज दारी खौरेको
ह्यान्डसम भएको।
देखि नै देखेछ। हाम्रो भाषाबाट माना याङ भन्छ नि, त्यस्तै माना याङ भन्छ, त्यस्तै देखिरहेछ। चौखो भाग्ची। लु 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 लु, देम छुच्चो मोमो याङ हो भाग्चिना।
दिसो खनलेका छुच्चा मुमुयाङ ओक्को चिना। आफू बान्ता पर्यो तर मजाले बान्ता भाषै बोल्न आउँदैन, के गर्नु। अब बुढो भएर आम्बुले राई, आम्बुलेको त झन् भाषा एउटा एउटा बुझ्ने होइन, आफ्नो भाषा त आउँदैन भनेपछि।
ल मित्रहरू, मैले चाहिँ यो एउटा यो चिसो मौसमको आधारमा आधारित कुराहरू गरेँ होइन। जेसुकै होस्, बङ्गुरको मासु मात्र नभनेर अरू अन्य चिजहरू पनि तपाईँले सागसब्जीदेखि लिएर विभिन्न खालका होइन मासुहरू होइन, कुखुराहरू भयो, जे भए पनि पहाडी भूभाग चिसो ठाउँमा उत्पादन भएका वस्तुहरू चाहिँ टेस्टी नै हुन्छ है मित्रहरू। र तपाईँहरूलाई हाइब्रिड बङ्गुर यो कमेन्टमा चाहिँ बिक्री हुँदैन हुन्न सर भन्नुहुन्थ्यो, त्यो चाहिँ त्यो होइन होइन। कतिले चाहिँ लोकल खोज्नुहुन्छ, धराने कालो बङ्गुर भनेर होइन। काठमाडौँका विभिन्न तपाईँको चाहिँ फ्रेस हाउसतिर तपाईँ जानुहोस् होइन, हाइब्रिड हो कि लोकल हो के हो कस्तो मासु हो भनेर सोध्नुहुन्छ भने धराने कालो बङ्गुर भन्छ होइन। तर विभिन्न भूभाग, पहाडी भूभाग, तेह्रथुम भयो, इलाम भयो, तपाईँको धनकुटा भयो, पाँचथर भयो, ताप्लेजुङ भयो, ओखलढुङ्गा भयो, खोटाङ भयो होइन, तपाईँको जति पनि यो सङ्खुवासभा भयो होइन, जाने चाहिँ तपाईँको काठमाडौँ भित्रिने भनेकै यी 6-7वटा जिल्लाहरूबाट नै भित्रिने गर्छ बङ्गुर सुँगुरहरू होइन। तर धराने भनेर चाहिँ त्यो एउटा ब्रान्ड बनेको छ मित्रहरू। र विशेष गरेर यो यस्तो छ हेर्नुहोस् है यहाँको भौगोलिक अवस्था सर। अब दाना पानी हालिसकियो मित्रहरू होइन। यति खान्छन् यति खान्छन्, ल हेर्नुहोस् सब खाइसकेछ, छैन केही पनि। अलिकति त्यो डुँडमा हालिदिएको, त्यहाँ पनि फाइट गर्दैछन्, फाइट गरेर खाइरहेको अवस्था छ। र तपाईँहरूले यदि हाइब्रिड बङ्गुरहरू पनि यो कलर हेरेर हाइब्रिड रहेछ नभन्नु होला, यो चाहिँ एकदम लोकलसँग क्रस भएको हाइब्रिडहरू हुन्। यिनीहरूको हेर्नुहोस् कानहरू हेर्नुहोस्, खुट्टाहरू छोटा छोटा छन्। यो चाहिँ फेरि तपाईँले हाइब्रिडको रेटमा किन्नुहुन्छ यस्तो पाठापाठी परेपछि। यो चाहिँ मेरो होलसेल आएको हो जम्मा होइन, तपाईँको चाहिँ 40वटा पाठाभित्र अब आयो, आउँदाखेरि चाहिँ भनेको यो छनौट गरिएका पाठापाठी हुन्। तपाईँले यदि हाइब्रिडै पाल्नुहुन्छ भने एकदम राम्रो प्योरनेस चाहिँ अगाडिको भिडियोमा पनि भनेको छु, एकदम प्योरनेस हेर्नु होला है। किनभनेदेखि तपाईँले महँगो महँगो चारोहरू फिड गराइराख्नुहुन्छ होइन, तर ग्रोथ भनेको एकदम यिनीहरूको ग्रोइङ क्यापेसिटी भनेको चाहिँ एकदम कम हुन्छ क्या, ढिलो बढ्ने होइन, सानो हुने। त्यो भएर हामीले चाहिँ हाइब्रिडबाट एकदम प्योरनेस सेलेक्टेड पाठाहरू चाहिँ छान्नुपर्ने हुन्छ मित्रहरू। यो सुड्डीहरू चाहिँ यहाँ यिनीहरूलाई पनि मैले भुइँमा फ्याँकिदिने गर्छु सुड्डीहरू। यस्तो छ। ल हस् त मित्रहरू है।